चढाएको छु त्यो नै।
कथी है ऊपर
छै भैया, कहियो पानी नहि सुखै छै ओहिमे।
खूब नमहर तो है
हँ,
हमर।
कतऽ ओहि खोलसीमे।
को स्थान यहाँ पौराणिक कालदेखि यहाँ आस्था बोकिएको यो ठाउँ हो र उजागरमा नआएको हो। र आज जुन यहाँका पत्रकार विनोद मण्डलको पहलमा जुन यहाँ यो शिलान्यास भएको छ, आज यसै वडाका सूर्यमान तामाङ वडा अध्यक्ष को प्रमुख आतिथ्यमा आज विधिवत रूपमा धार्मिक परम्परा अनुसार योलाई मन्दिरको शिलान्यास गरिएको अवस्था रहेको छ। र यो शिलान्यासको विशेष यहाँका स्थानीय पत्रकार विनोद मण्डलको विशेष पहलमा यो मन्दिरको शिलान्यास भएको छ। र आउने दिनमा यो पटक्कै पनि यो एउटा ऐतिहासिक बोकेको ठाउँ आफैमा रहेको छ र यो ठाउँलाई चिनाउनलाई देशव्यापी रूपमा पहल कदमी चाल्न चाहिँ यहाँका स्थानीयवासीहरूको जोड रहेको छ। स्थानीय सरकारको संलग्नता निकै देखिएको अवस्था रहेको छ भन्दै म विशेष अब चाहिँ स्थानीयवासीहरूसँग जोड्ने प्रयास गर्छु।
म सूर्यमान तामाङ, धनगढीमाई नगरपालिका वडा नम्बर 13 को वडा अध्यक्ष। यो आज हामीले केही कुन यो अवस्थामा रहेको जुन देवी घण्टा देवी, यो देवी स्थानलाई यो 13 नम्बरको पर्याव भिरमा रहेको छाङखोलाको साइडमा रहेको देवी स्थानलाई आज हामीले विनोद पत्रकार भाइको सहयोगबाट यहाँ शिलान्यास गरिएको छ। र यो साँच्चै यहाँ शक्ति पीठ छन्, जसले यो कुनै चिजको चाहिँ आवश्यक पर्यो भने अथवा दुःख पर्यो भने यहाँ आएर बल माग्ने, भाकल गर्ने गरेका छन्। यहाँ हाम्रा वडा नम्बर 13 लगायत सम्पूर्ण ठाउँका मानिसहरूबाट, जो कि यो आज हामीले शिलान्यास गर्न पाउँदाखेरि यो बनाउन लागिराखेको अवस्था छौँ। मन्दिर बडो खुसी लागेको छ र साँच्चै यहाँ यति मात्रै नभएर यो ठाउँमा हरेक कुराले जोडिएको ठाउँ हो। यो ठाउँको छाङखोला भन्ने बडो रमणीय ठाउँ छ। पानीको झरना झरिरहन्छ, परेवा भिर छ, परेवाहरूको बास छ, साफा भनिएको छ। त्यहाँ अजिङ्गरको ठुलो एउटा सुरुङ जस्तो छन् र यसरी चाहिँ नि यो नाम जोडिएको ठाउँ भएको स्थानमै यो देवीको पनि स्थान रहेको छ।
सुरुङ छ।
यसमा हामीले फेरि पुनः दोहोऱ्याएँ, हामीले शिलान्यास आज गरेका छौँ। यो 2081 माघ 21 गते श्री पञ्चमीको दिन पारेर हामीले शिलान्यास गरेका छौँ। यसले निश्चित रूपमा जुन गर्नुपर्ने कामहरू छ, यहाँ झोलङ्गे पुल भइदियो भने अझै यो रमणीय बन्छ। यो ठाउँ पिकनिक स्पोट र पर्यटकीय क्षेत्र चाहिँ निश्चित रूपमा हुन्छ। यहाँ हिउँदे वर्षामा जब हिउँदो लाग्छ, अहिले यो अवस्था छ र पनि यो ठाउँमा पिकनिक खानेको लर्को लाग्छ। त्यसले गर्दाखेरि यो साह्रै रमणीय ठाउँ छ। यसलाई हामीले अगाडि बढाउनु पर्ने जरुरी देखिराखेको छ। यो विभिन्न निकायमा चाहिँ नि आवाजहरू उठाइराखेको छ, कुराहरू गरिराखेका छौँ। मलाई लाग्छ यो बन्छ।
हस्, धन्यवाद। यहाँ नगरपालिका र वडाबाट
मैले नगरपालिकालाई घचघचाइराखेको अवस्था छ, प्रदेशलाई पनि घचघचाइराखेको अवस्था छ।
यसलाई चिताब हेला गऱ्यो भने त्यसलाई तुरन्तै देखाइदिइहाल्छ, यसलाई सुनेर गयो भने फल पाइहाल्छ।
तपाईँहरूले कसरी थाहा पाउनुभयो यहाँ चाहिँ देवीको?
यहाँ चाहिँ एउटा गाछ यहाँ रहेछ, हेर्नु यो गाछ, त्योमा घाँस झार्नुलाई घाँस झारेर खुकुरी उहीँबाट खस्यो, खुकुरी खस्यो, खुकुरी निचा आएर खोज्दाखेरि भेटाएन।
हजुर,
धामीमा गयो, धामीमा के भन्यो, त्यसले गाछमा काटेको छ, खुकुरी गाछैमा छ, जहाँ उही भेट्छ, फेरि गाछैमा भेट्यो, गाछैमा भेट्यो, त्यो खुकुरी गाछैमा भेट्यो।
फेरि गाछमै भेट्यो।
म त्यो मान्छेलाई लिएरै गयो।
अनि आस्थाको केन्द्र यहाँ कसरी बन्यो?
यहाँ त्यतिदेखि प्रचार भयो, त्यहाँदेखि सबैले आफ्नो आफ्नो भाकल गर्दै चढाउँदै गरेको।
यो कति वर्ष पुरानो हो?
यो त भर्खर यो 12-14 वर्षदेखि यो प्रचार भएको, पहिले कहिलेदेखि छ त्यो त प्रचार थिएन, 12-14 वर्षदेखि नै प्रचार भएको।
हस्, धन्यवाद। के छ यहाँको देवी प्रकोप के छ, के बुझ्नु भएको छ?
अनि यहाँको देवी प्रकोप सत्य छ, यहाँको देवी प्रकोप सत्य छ। र योभन्दा अगाडि पनि एउटा सुन्नमा आएको कुरो, देखेको त होइन, सुन्नमा आएको कुरो, यहाँ एउटा बच्चा जस्तै यहाँ भट्टराई बस्थे नि, भट्टराई हो, उहाँलाई ठ्याक्कैसँगले भेटेछ उहाँकै देनले भनौँ न। त्यो बच्चा पछिबाट अन्तिममा गएर कहाँ धामीमा गएर उहाँकै यस्तो यस्तो तैँले छेउमा गएर थुकिछस्, थुक्दाखेरि उहाँले भेट्नु भएछ भनेर पनि त्यो यहाँको आस्था र ऊ लिने हो भनेदेखि मनमा चिताएको कुरोहरू उहाँको आस्था राखेर गरियो भने पुग्छ पनि, तर भित्रैदेखि आस्था राखेर चाहिँ यहाँ गर्नु पर्यो।
यसको मेन पुजारी अहिले के अहिले
यहाँ मेन पुजारी कोही पनि छैन यहाँ अहिले, यो भनेको अलिकति गयो
कोही पनि आफ्नो भाकल गयो, आयो, चढायो, गयो।
गयो त्यसरी छ।
त्यसरी छ। यहाँको पुजारी अहिलेसम्म कोही निश्चित भएको छैन।
हस्।
एउटा पोता भाकल केला छ, 3 वर्ष रुजी के लिए, 3 वर्ष रुजी केला छ। हमरा पोता भेलै, ई नहि एहिमे कह सकलियै, अखनो कहै छी।
मतलब एहि मंदिर के।
यही
और तो डाँडा में कथी छै?
पोखरि नहाय सोनाय पानि
ऊपरी में पोखरी है।
जन्तु आरके पानि पियै ला छै।